सम्बन्धमा बुटवल उपमहानगरपालिका वडा नम्बर 17 रानीगञ्जमा स्थित जनमाया पुलामी र भूमिका सोमैले जग्गा कब्जा गर्नेहरूको विभिन्न षड्यन्त्रहरू भएकोले यो विषय आफैमा सामाजिक अराजकता र अशान्ति हो भन्ने बुझेका छौँ। यस विवादित विषयमा न्याय निरूपण भन्दा पनि पहिलो समयदेखि व्यक्तिहरूले सञ्चार माध्यममा भ्रमपूर्ण समाचार सूचना सम्प्रेषण गर्ने लगायतका कुराले पीडितलाई सामाजिक अन्याय र राज्यविहीनताको अवस्था महसुस गराएको छ। यसै सन्दर्भमा यस नमुना टोल विकास संस्था अन्तर्गत रहेको यो हाम्रो जग्गाको बारेमा न्याय दिलाउन छलफल र पत्रकारहरूलाई समेत आमन्त्रण गरी यो कार्यक्रमलाई सहज तरिकाबाट अगाडि बढाइदिनु हुन महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु हुनेछ भन्ने अनुरोध गर्दछौँ। जनमाया पुलामी, भूमिका सोमै, उहाँको यो निवेदन छ। त्यसैले यो निवेदन हामीलाई प्राप्त भए पनि सबै कुरामा यो नमुना टोल मात्रै विज्ञ छैन। त्यसैले हामीले यहाँको यी सबै कुराहरूलाई समेट्नका लागि आज योभन्दा पहिले यहाँको यो बस्ती संरचनादेखि अनुभव बटुल्नुभएका र यहाँको सम्पूर्ण सत्य तथ्यको बारेमा ज्ञान भएको हाम्रो पुरानो जग्गाधनी एवं यो ठाउँको चाहिँ सबभन्दा पुरानो व्यक्तित्व हुनुहुन्छ हरिलाल नेउपानेज्यू।
तिलोत्तमा 3 होइन यो?
म हरिलाल नेउपानेज्यूलाई पनि यसै एकैछिन अगाडि आएर बसिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी यो हरिलाल नेउपानेज्यूले बिक्री गर्नुभएको र पछि किन्नुभएको जग्गा क्रेता हुनुहुन्छ तुलबहादुर सारूज्यू। तुलबहादुर सारूज्यू कता हुनुहुन्छ? उहाँ पनि यसो चाहिँ अगाडि आइदिनु होला। उहाँले पनि यो जग्गा किनेर फेरि बेच्नु भएको हो। र यसै गरी अब यो हाम्रो यो जुन जग्गा विवादित जुन जग्गा हो, यो जग्गा चाहिँ जनात्मामा किन दर्ता भयो, कसरी दर्ता भयो, यसको माध्यम के थियो, कसरी दर्ता गरिएको थियो, कसरी चाहिँ नमुना टोलमा पर्यो, नमुना टोलले हडप्यो अथवा कसरी भयो भन्ने कुराको बारेमा अब 10 नम्बर सेक्टर पहिलेको र जनात्मा निर्भरता विकास समूहको सदस्य हुनुहुन्थ्यो, पुरानो हाम्रो चाहिँ यहीँको बासिन्दा रानीगञ्ज निवासी र यो 10 नम्बर सेक्टरको उहाँ पहिले सचिव हुनुहुन्थ्यो अनि जनात्मा निर्भरता विकास समूहको सदस्य पनि हुनुहुन्थ्यो। उहाँ हुनुहुन्छ श्री सूर्यप्रसाद नेउपानेज्यू। उहाँलाई पनि म यसो अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यस पछाडि गएर अब हाम्रो यो जग्गा जुन आजसम्म विवादमा रहेर उहाँहरूले धेरै दुःख पाएर हिँड्नु भएको छ, धेरै ठाउँमा उहाँ चाहिँ धाउनु भएको छ र आज यो अवस्थासम्म पनि उहाँहरूले धेरै दुःख पाइरहनु भएको छ। उहाँहरू हुनुहुन्छ जनमाया पुलामी र भूमिका सोमै। उहाँको तर्फबाट सायद यहाँ हुनुहुन्छ सूर्यबहादुर गाहाज्यू। उहाँलाई पनि म यहाँको अगाडि चाहिँ म परिचित गराउन चाहन्छु। र अब यसको बारेमा आफ्ना कुराहरू यो के भयो कसो भयो यसको छलफलको एउटा विषय भएको हुनाले म यो पृष्ठभूमिको बारेमा आफ्ना कुराहरू आफ्ना भनाइहरू राखिदिनका लागि म पुरानो हाम्रो जग्गाधनी र यो क्षेत्रका पुरानो बासिन्दा हाम्रा अग्रज श्री हरिलाल नेउपानेज्यू आफ्ना केही कुराहरू राखिदिनु होला।
नमस्कार। मैले पनि यो राजेशमान श्रेष्ठबाट लिएको, राजेशमान श्रेष्ठबाट लिएर यी बाटाघाटा पलटी गर्ने सम्पूर्ण बाटामा आफैले बनाएको यहाँ। र त्यतिखेर बिक्री गर्दा गर्दै बिक्रीको सम्बन्धमा 10-12 घर बाहिर अरू पनि बिक्री भयो भने तुलबहादुरजीसँग भेट भयो। ल मलाई एउटा चोक पारेर घर दिनुहोस् भन्ने कुरो गर्नुभएको हुनाले उहाँलाई त्यतिखेर अब त्यतिखेर त खाल्डाखुल्टी थिए, डोजर लगाएर सब यो र उहाँलाई दिइसकेपछि यो 1,70,000 60,000 रुपियाँ दिएको मैले तुलबहादुरलाई। पहिले अब 64 सालको कुरो हो यो। दिएर तुलबहादुरले फेरि आफ्नो खर्चबाट बाउन्डरी गर्नुभयो। बाउन्डरी यो हाइटमा त थिएन, उहाँले ढुङ्गा ठेदारलाई दिएर ढुङ्गा लगाएर बाउन्डरी गर्नुभएको। त्यो मैले जाने पछि आएर यहीबाट केही अख्तियार पारिदिए, बुद्ध पार्दाखेरि म बुद्धतिर लागेँ। पछि तुलबहादुरजीबाट पनि यता अर्को साथीसँग बिक्री भएछ। यो पलटी गरेकै म आफैले, बाटाघाटा बनाएकै म आफैले।
पछि आयो अख्तियारमा मुद्दा परेपछि 8-10 घर चाहिँ उठाउने, कोही हाउस भन्ने, कोही के के हुने हुँदा हुँदै चाहिँ नि यो बस्ती बस्यो। र मैले अब मुद्दातिर गएको छु भने मलाई यतापट्टि के सवाल भयो तर अब उनीहरू बसे पाएको भयो, उनीहरू जो हुन्छ। अब मेरो रहेछ भने सरकारबाट लडेर पाउने रहेछ भने राजेशमान श्रेष्ठको फाइल हो, राजेशमान श्रेष्ठको नाममा जान्छ। त्यसरी गरेर राजेशमान श्रेष्ठले मुद्दा जितेर बसेका छन्। बस्ती यही हो। यो मैले राजेशमान श्रेष्ठबाट 6 करोडमा लिएको हुँ। यो सबै
कति सालमा?
कति जग्गा हो क्षेत्र?
यो 8 बिघा 10 कट्ठा 13 धुर,
8 बिघा।
10 कट्ठा 13 धुर
कति सालमा हो?
हो। मैले लिएको 62 सालमा हो,
8 कट्ठा कति?
8 बिघा, 8 बिघा कि
8 बिघा 10 कट्ठा 13 धुर।
13 धुर
कुनैको पनि पूर्जा थिएन।
8 बिघा।
थिएन। यो त्यतिखेर लिँदाखेरि जो अब उनीहरूले भुक्तान वडाले सिफारिस गरिदियो, त्यतिखेरको गाविसले सिफारिस गरिदियो, यसको मधपुरै पऱ्यो।
गाविस मोतीपुरै पऱ्यो है।
त्यतिखेर त्यसपछि त्यो सम्हालिसकेपछि 66 सालमा मैले 66 सालको तपाईँको त्यो वैशाखको 26 गते फैसला गराइदिएको र यस
फैसला भन्नाले कस्तो?
अदालती फैसला,
के भनेर फैसला आयो?
फैसलामा राजमानले जितिरहेको छ।
ए भनेको यो सबै जग्गा नै सार्वजनिक हो भनेर राजेशमानको नाममा ऊ थियो अख्तियारे।
उसको छुटकिता त्यहाँबाट उताको पनि यहाँ उसको त्यतिखेर लिएको 16 बिघा जग्गा, 16 बिघा जग्गामा चाहिँ नि तपाईँको 8 बिघा 10 कट्ठा पूर्जा पहिले निक्लेको बाउ, उसको पनि बाउ कपिल मान श्रेष्ठको नाममा निक्लिसकेको।
ए ए अँ
यतापट्टि राजमान श्रेष्ठले मलाई 62 सालमा दिएर यो यस्तो जग्गा हो भनेर दिएर मैले यी बाटाघाटा पलटिङ गरेको। मैले गरिसकेपछि त्यो पलटिङ गर्दा तुलबहादुरले चाहिँ यहाँ आउँदाखेरि चाहिँ मलाई एउटा घडेरी भन्दा ल यो घडेरी तपाईँलाई भयो भनेर मैले लिखित पनि दिएको छु उहाँलाई, त्यही लिखित सुरक्षित राख्नुभयो होला, दिएको हो यही हो। त्यस पछाडि अब यहाँ के के भयो, तुलबहादुरजीबाट पनि चाहिँ फेरि दुर्गा अर्गली र सत्यबहादुर राणा मार्फत बिचमा बसेर उहाँलाई हाम्रो अहिले जग्गा जो जो पीडित पक्ष हुनुहुन्छ उहाँलाई दिनुभएको रहेछ। अब कसरी दिनुभयो त्यो कुरो अब आउने यहाँ चाहिँ नि आएर चाहिँ पछि आएर यसो उसो भयो, यो प्लटिङ पहिल्यैबाट बनेको भएछ। मेरो कुरो यति छ।
ल ठिक छ।
यहाँ मैले लगभग 25वटा 26वटा बेचेको छु यो।
त्यो मध्येकै एउटा यो हो।
अब त्यहाँ किन भेट नगर्नुहोस्, तपाईँ दर्तापट्टि लाग्नुहोस् भने म दर्तापट्टि लागेको।
अहिले पनि मुद्दा परेको छ अरे होइन? यो पछिल्लो समय पनि सिडिओ अफिसमा निवेदन परेको छ अरे।
परे छैन, परे छैन। हजुर,
सिडिओ अफिसमा निवेदन परेको छ अरे।
सिडिओ अफिसमा नि अर्ध अर्ध घराइसीबाट परे होला, तर यो जग्गा सम्बन्धी परे छैन।
कसले
होइन, यो विषयमा पनि परेको छ रहेछ। मैले सिडिओसँग कुरा गरेको।
यो विषयमा सिडिओसँग कुरो भए चाहिँ नि यहाँ पछाडिका व्यक्तिबाट कोही मभन्दा पछाडि तुलबहादुरजी भयो, अहिले आउनु उहाँहरूले चाहिँ नि निकाय उद्धार पाऊँ भनेर परे होला, नत्र यो परे छैन।
हुन्छ।
माध्यम उपस्थित सम्पूर्णलाई चाहिँ मेरो यो एकदमै यो 12 बजे दोपहरको चाहिँ एकदमै शीतल नमस्कार है। अब धेरै कुराहरू हाम्रो हरिलाल सरबाट चाहिँ आइसकेको छ होइन, र वास्तवमा तपाईँको एउटा थोरै पृष्ठभूमिमा पनि जानुपर्छ भन्ने मलाई लाग्छ। यहाँ कैयौँ पत्रकार साथीहरूले पनि अचानक मलाई यहाँ देख्दाखेरि पनि अचम्मै मान्नुभयो होला होइन, किनभने म यहाँ आजसम्म चाहिँ नि अत आउन आइरहेको थिएँ, हजुरसँग चाहिँ नि म यसरी फेस टु फेस भएको थिएन। म विगत 64 सालदेखि नै 63 सालमा मेरो चाहिँ न्यू कालिका मेटल उद्योग भन्ने दर्ता छ। त्यतिखेरदेखि तपाईँको मैले यहाँ वीरबहादुर दर्लामी भन्ने घरमा चाहिँ नि सटर हाल्न आउँदाखेरि उहाँ चाहिँ नि उहाँ नयाँ बुटोल भन्ने चाहिँ नि यो चाहिँ नि एउटा त्यतिखेर चाहिँ नि एउटा संरचना एकदम बवाल थियो। त्यतिखेर त्यो अफिसमा उहाँ हुनुहुन्थ्यो, अफिसमा खोलेर राख्नु भएको थियो। ल यस्तो यस्तो गरेर राख्नु भयो भने किन्नु भयो भने पछिलाई तपाईँलाई राम्रो हुन्छ भन्ने हिसाब किताबले मैले चाहिँ नि यो लगायत अझै मास्तिर मास्तिर पनि दुई चारवटा घरेडी उहाँसँग चाहिँ बैनाबट्टा गरेर लिखित गरेर लिएको। र अब मास्तिरको त पाइएन, यसलाई पनि त्यतिखेर यो पनि नपाइएला। उहाँको पछि बुझ्दै जाँदाखेरि धेरै कुराहरू रहेछ होइन, हामी अब त्यस्तो चाहिँ नि धेरै कुरा बुझेर गरिएन पहिला।
पश्चिमाञ्चल, मध्य पश्चिमाञ्चल हो कि
अनि यही चाहिँ दिन्छु त त्यही उताको भयो भने ठिकै छ गरौँ न, नभए पनि यही मात्रै लिन्छु भनेर एकजना चाहिँ हाम्रो समथिङ के भाइलाई ढुङ्गाहरू गिटी बाल्ला तपाईँको चाहिँ नि
फसाउने खेला हो कि यो त नेट मढीलाई हेर्छु।
उपेन्द्रलाई।
ल्याएर उपेन्द्र भाइलाई अनि टक्क यो घेरेर मैले सानो है ढुङ्गा, यो ठुलो थिएन, यो पछि कसरी के गरी बन्यो भन्ने थाहा भएन, सानो बनाएर उहाँलाई भोज खुवाएर
जग उयो हो, माथिको बलक नयाँ हुन्।
सबै गरे हेर्नु है। यहाँ तपाईँको मैले कुनै पनि छलकपट गरेर यो जग्गा लिन्छु, यो जग्गा हडप्छु भनेर कुनै पनि चाहिँ तपाईँको मनसाय मेरो कुनै पनि केही पनि होइन। र यस्तो हुन्छ भन्ने चाहिँ थाहा पाएको भए भने योमा पनि मैले हात पनि हाल्दैन। र आज म मेरो हुँदासम्म पनि तपाईँको फेरि यहाँ यो मूर्ति आउने केही आउने कोही केही त्यस्तो केही पनि थिएन। जब मैले चाहिँ यहाँ उहाँ सर चाहिँ यो जनमान भूमिकाज्यूलाई चाहिँ जब दिएँ, त्यस पछाडि तपाईँको यहाँ विभिन्न चाहिँ नि कुराहरू चाहिँ चलखेलहरू आएको भने धेरै पछि थाहा पाएँ है, पहिला थिएन केही पनि। थाहा पाइसकेपछि धेरैचोटि चाहिँ नि आइएछ गइएछ। अब वास्तवमा लिएको उहाँसँग हो, उहाँलाई मैले पैसा दिएको हो, उहाँसँग लिएको मसँग कागजपत्र सबै छ र मैले उहाँहरूलाई दिएको कागजपत्र पनि सबै छ। भनेपछि यहाँ फेरि अर्को त तपाईँको चाहिँ यो यसको हो उसको हो भनेर अर्को आउने चाहिँ पक्ष को हो भन्ने कुरो पनि थाहा छैन। र अर्को हामीले के पनि अनुरोध गरेछौँ भने उहाँहरूलाई तपाईँहरू त्यस्तो किसिमको प्रमाण छ भने ल्याउनुहोस् नि त, प्रमाण हेरेर गरौँ भनेर धेरैचोटि तपाईँको हामी उहाँहरूसँग समन्वयन गर्ने कोसिस गऱ्यौँ, धेरै छलफल गर्ने कोसिस गऱ्यौँ। तर छलफलमा आउने कुनै पनि निष्कर्ष बिना चाहिँ उहाँहरू हिँडिदिने र हामी आउँदाखेरि पनि हामी पहिला आउने र बिचमा दुई चारजना उहाँहरू आउने र अन्तिममा पनि हामी मात्रै भएर कुनै पनि चाहिँ नि निष्कर्ष ननिकालेर हिँड धेरै चाहिँ भएको कारणले गर्दा हाम्रो फेरि के थियो भने खास कसैसँग पनि झगडा नगरौँ, सबैसँग मिलेर बस्नुपर्छ भन्ने हाम्रो मेन चाहना र मेन उद्देश्य। त्यस कारण अब जसो पाइ जे पाइ गर्ने भने त सबैको आफ्नो आफ्नो तरिका त छ नि त, तर त्यो नगरौँ भनेर हामीले जसरी हुन्छ चाहिँ मिलेर गरौँ भनेर धेरैचोटि कोसिस गरियो। तर चाहिँ अहिलेको अवस्थासम्म पनि यो भएको छैन। तर प्रमाणहरूको चाहिँ हिसाबले हेर्ने भने हर चिज मसँग छ, लिने मान्छेहरूसँग छ, व्यक्तिहरूसँग। त्यसले गर्दा यो चाहिँ नि यहाँ अहिलेको कुरालाई सत्य तथ्य के हो, हजुरहरूले पनि सत्य तथ्य के हो त वास्तविक बुझेर अगाडि बढिदिनु पर्ने मैले यहाँहरूलाई हार्दिक अनुरोध गर्छु। र अर्को कुरो यहाँहरूलाई मैले के पनि भन्न चाहन्छु, यदि म साँच्चै चाहिँ गलत रहेछु र मैले साँच्चै गलत गरेर त्यस्तै किसिमको चाहिँ नि छलकपट गरेर अर्को त्यस्तो गर्न खोजेको रहेछु भने कानुन अनुसार मैले के भोग्नुपर्छ म हजुरहरूलाई यहीँ चाहिँ नि निवेदन गर्न चाहन्छु कि म त्यो पनि भोग्न तयार छु। यो मैले बेचेको 72तिर हो
होइन, 74को चैतमा। कतिमा बेच्नु भएको?
74 चैतमा। तपाईँको त्यतिखेर म त उहाँसँग लिएको 64मा हो होइन। अनि लिइसकेपछि धेरै वर्षसम्म केही पनि थिएन है, केही कुराहरू थिएन।
के अरे उहाँको नाम के अरे?
तर धेरै पछाडि यस्तो भएको छ भन्नुहुन्छ है।
अहिले को व्यक्ति मेरो भन्दै आएको छ यहाँ?
खै त्यही ठ्याक्कै चाहिँ म भन्ने पनि हुनुहुन्न कोही पनि।
मेरो भनेको छैन, सार्वजनिक भन्नुभएको रहेछ।
हजुर ल भन्नुहोस्।
यसमा मैले एउटा कुरा गरेँ है, 2068 साल असार 7 गते तत्कालीन मोतीपुर गाउँ विकास समितिले यो जग्गा सार्वजनिक स्थान भएको हुनाले त्यहाँ बुद्ध मूर्ति स्थापनाका लागि सहयोग गर्न भनेर सिफारिस गरेको रहेछ।
हजुर
त्यो चिठी पनि मसँग छ
भन्नाले यो सार्वजनिक हो भनेर, अनि त्यो सार्वजनिक हो भनेर कुन कस्तो किसिमको चाहिँ जुनै केही त गयो होला त्यहाँ तपाईँको चाहिँ चिठीपत्र होइन।
हो भनेर यसलाई चाहिने त्यो चिठी यहाँ छ सर, हेर्नुहोस् त।
उहाँले
खाली देखेर
मोतीपुर गाउँ विकास समितिले चिठी लेखेको छ
कति सालमा भन्नुभयो?
68।
2068 साल 3 महिना समथिङ कति गते,
असार 68 असार भनेको
अहिलेको असार है त।
त्यो बेलाको स्थानीय सरकार भनौँ न।
यो बेला स्थानीय सरकारमा पनि उमेरी पुगेको हो, त्यो गाविसमा पनि म गइदिएको छु।
अब यस्तो छ, त्यसलाई कसरी लिन्छु भने मैले अब यहाँ मैले बुझ्दाखेरि धेरै कुराहरू हुने कुराहरू पनि हुने, नहुने कुराहरू पनि हुने चाहिने धेरै कुराहरू चाहिने जस बुझ्नुमा आएको छु। त्यतातिर त म गएन होइन। त्यो पनि के हो भन्ने कुरा बुझ्नु जरुरी छ तपाईँको। ताकि 64 सालमा जुन नयाँ बुटोल भन्ने चाहिने देखेका व्यक्तित्वहरू पनि यहाँ हुनुहुन्छ होला होइन। मैले लिएको भन्ने कागजपत्र र यसकै हो भन्ने पनि यहाँ धेरै चाहिने साथीभाइहरू छरछिमेकीहरू पनि हुनुहुन्छ होइन। कम्पाउन्ड लगाएको देख्ने पनि हुनुहुन्छ, मेरै हो भनेर चाहिने भन्ने पनि हुनुहुन्छ। अब एउटा यसको सबभन्दा फरक केमा अप्ठ्यारो रह्यो भने एउटा पूर्जा नभएको कारणले गर्दा होइन यस्तो भएको हो भन्ने मलाई लाग्छ।
पूर्जा भएको भए त यो विवादै आउँदैन।
अब यसैलाई भोलि फेरि तपाईँको चाहिँ अर्को हो भनेर अर्को निवेदन पेस हुनसक्छ, अर्को हो भनेर अर्को निवेदन पेस हुनसक्छ।
74 होइन
यो चलखेलहरू भन्ने कुरो धेरै थोरै हुँदो रहेछन् भन्ने चाहिँ मैले अहिले महसुस गरिरहेको छु। वास्तवमा मैले जे भने त्यो चाहिँ नि यथार्थ त्यो त्यही हो,
होइन, भयो यथार्थ, उहाँले पनि यथार्थ हो, मैले पनि यथार्थ, मैले पनि जग्गा लिएको पनि पलटिङ गरेर खर्च गरेको म आफैले हो, सबै।
त्यही हो। यहाँ बनावटी कुराहरू केही पनि छैन। उहाँलाई बेचेको भन्दाखेरि पनि यस्तो भयो, बेच्ने भन्ने कुरो के रह्यो भने उहाँले चाहिँ 1,60,000 भन्नुभएको थियो नि, अब उहाँले त यसको मात्रै 1,60,000, तर वास्तवमा उहाँसित मेरो धेरै पैसा गएको छ है। मैले यसैलाई जोडिरहेको छु, मेरो ल त्यही गयो भनेर सम्झाएको छु। त्यस कारणले गर्दा यहाँहरूलाई चाहिँ मैले दिएको केही रकम छ, त्यो आफ्नो ठाउँमा छ होइन। अब तपाईँको चाहिँ केही बिचमा चाहिँ काम गर्नेहरूले धेरै थोरै लिने भन्ने त्यो पनि यथार्थै हो, लिनुहुन्छ। अब उहाँहरूले जतिमा लिए पनि चित्त बुझेर लिनुभयो, मैले जतिमा दिए पनि चित्त बुझेर दिएँ, बस।
त्यो त कागज त होला नि त, फेरि यतिमा लिएको भन्ने यति लाख अथवा यति भन्ने केही होला।
लिखित त होला नि,
कागजहरू सबै गरिएछ छैन, केही छैन, होइन, लिएको यताउता त सबै छ त।
एउटा लिखित पनि छैन।
तपाईँको यो टोल भन्ने के, टोल समिति के छ यहाँको, तपाईँको निशापत्र भन्ने सबै
होइन, खरिद बिक्री यति पैसा भन्ने केही
होइन, त्यस्तो छैन, त्यस्तो छैन है।
त्यसरी त्यो त
सार्वजनिक जग्गामा पैसा
सार्वजनिक जग्गा
त्यस्तो छैन।
सूर्यबहादुर घामगर र म चाहिँ दिपनगरमा बस्छु। मेरो भदैनी यहाँ हुनुहुन्छ, मेरै घरमा चाहिँ भाडामा बस्नुहुन्छ उहाँ चाहिँ। यहाँ चाहिँ मेरो के अरे बुहारी, साला बुहारी हुनुहुन्छ। र यहाँ दुईटाको नाममा चाहिँ यो घरेडी लिएको हामीले।
अहिले ल्याएको नाम भन्नुहोस् दुईजनाको के हो?
जनमाया पुलामी, जनमाया पुलामी र भूमिका सोमई।
के
कति छ यहाँको क्षेत्रफल, कति हो यो
क्षेत्रफल? दुईजनाले लिएको लगभग चाहिँ अब 10 धुर भन्छ कि, तर मोटामोटी 9.5 धुर 9.5 धुर भन्छ, एक कट्ठा भनेर लिएको,
एक कट्ठा आधा आधा।
यो चाहिँ अब मोटामोटी तौरमा चाहिँ मैले भन्नुपर्दाखेरि जस्तो अघि नै हरिलाल नेउपानज्यूले भनिसक्नु भएको छ, 2064 सालमा चाहिँ उहाँले लिखितमा चाहिँ कागज यहाँ छ, प्रमाणहरू सबै यहाँ, प्रमाणहरू सबै छ, यो इन्डेक्स पनि छ यता, सबै कहिले कहिले लिएको के हो भन्ने कुरा फ्ल्यागिङ गरेको छ मैले। र यसमा 2064 सालमाबाट सुरु गरौँ। त्यतिखेर उहाँले चाहिँ तुलबहादुर सारूलाई बिक्री गरेको हो, त्यो पनि यहाँ राजीनामै छ उहाँको। त्यो 64 सालमा उहाँले बिक्री गरेको बादमा तुलबहादुर सारूले यो एरिया पुरै चाहिँ डिपिसी गरेर, त्यतिखेर त यो रानीगञ्ज भन्ने त थिँदै थिएन भनेर मतलब भन्छन्, तर मलाई त थाहा छैन, तर त्यतिखेर चाहिँ थिएन भन्छन्। तर यो 2064 सालमा लिएर उहाँले चाहिँ डिपिसी गर्नु भएछ पुरै चारैतिर, र कमसेकम 1-1.5 फिट हाइटमा चाहिँ वाल जस्तो पनि लगाइएको देखिएको थियो हामीले लिँदाखेरि। तर पछि चाहिँ अब यो अतिक्रमण गरेको बादमा चाहिँ यो नाम निशान मेटाउनुको लागि त्यो पुरै पर्खाल सर्खाल हटाएर कता कता ढुङ्गा यहाँ अल्छिन थुपारेको देख्छ, त्यो पनि पुरै उ गर्यो, अहिले चाहिँ त्यो देखिन्न। र त्यसमा चाहिँ 64 सालमा लिएको बादमा उहाँले डिपिसी गर्नुभयो। डिपिसी गरेर चाहिँ अब हामीले चाहिँ यहाँ ठिक छ घर बनाउनु, एउटा झोपडी त बनाउनु पर्यो भनेर चाहिँ एउटा झोपडी बनाउनुको लागि हामी यहाँ जेसिबी ल्याएर चाहिँ अब अलिकता खन्न थाल्यौँ। त्यति त्यो क्रममा चाहिँ यहाँको स्थानीयहरूले यो चाहिँ अब तपाईँको जग्गा होइन, यो चाहिँ सार्वजनिक जग्गा हो भनेर चाहिँ हामीलाई चाहिँ बलमिचाइ गरेर हामीलाई केही पनि काम गर्न दिएन। ठिक छ कोही बात छैन भनेर हामी चाहिँ अब एक्लै दुक्लै भएको मान्छेलाई अब बल तागतले पनि नपुग्ने, त्यस कारणले हामी चाहिँ अब वापस भयौँ। त्यसको भोलिपल्ट चाहिँ उहाँहरूले अचानक चाहिँ बिहान चाहिँ यहाँ चाहिँ बुद्धको मूर्ति स्थापना गरिएछ, राति राति चाहिँ स्थापना गरिएछ। र मैले चाहिँ अब हामीले यहाँ चाहिँ टोल विकास समिति, नमुना टोल विकास समिति
कहिले हो त्यो बुद्ध मूर्ति स्थापना भयो? कति सालमा भन्नुभयो बुद्ध मूर्ति स्थापना गरेको?
यो चाहिँ त्यसको 6 बुद्धको मूर्ति स्थापना गरेको तपाईँको लगभग 75 सालको 10औं महिनाको आसपासमा, डेट एक्ज्याक्टली यहाँ लेखेको छ।
6-7 महिना 75 ए त्यहाँ छ छ भइहाल्यो।
हजुर, यहाँ छ डेट चाहिँ लेखेको, कहिले चाहिँ त्यो जुन दिन चाहिँ स्थापना भयो त्यही दिन हामीले चाहिँ वडालाई चाहिँ हाम्रो टोल विकास संस्थाको तर्फबाट माइनिटिङ गरेर चाहिँ सबैको सिग्नेचर गरेर चाहिँ हामीले त्यो निवेदन चाहिँ वडामा दिएको हो त्यही दिन, जुन दिन स्थापना भयो त्यही दिन। त्यसो गर्दा स्थापना भयो। स्थापना भएको बादमा चाहिँ हामीले चाहिँ निवेदन वडालाई दियौँ। अब वडालाई पनि अब हामीले चाहिँ पटक पटक गुहार्दा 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 चाहिँ अब उहाँहरूले चाहिँ एक दुई पटक मिटिङ राख्नुभयो। मिटिङ राख्दाखेरि चाहिँ अब त्यो विरोधी पक्षको आउँदै नआउने, अब कई बार चाहिँ अब रिक्वेस्ट गर्दा या उ गर्दाखेरि चाहिँ अब उहाँहरू एक दुई पालि आउनुभयो। आएको बादमा चाहिँ उहाँहरूसित केही प्रमाण नभएको कारणले होला सायद अब त्यतिको कराउने, क्याङ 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 करायो, त्यो कराएर मात्रै जित्न खोज्ने। अब त्यो गर्दाखेरि चाहिँ अब माइनिटिङमा पनि सिग्नेचर पनि नगर्ने, त्यतिकै चाहिँ उठेर हिँड्ने। त्यस्तो हुँदा हुँदा अब अर्को सरकार आयो। यहाँ चाहिँ अहिले ज्ञानबहादुर रेश्मी सर हुनुहुन्छ। उहाँको समयमा पनि हामीले पटक पटक चाहिँ निवेदन दियौँ। उहाँले पनि पुरा बुझ्नुभयो। यहाँ उहाँ यहीँको स्थानीय हुनुहुन्छ, उहाँले सबै बुझ्नुभयो। यताउता सबै कागजहरू सबै हेर्नुभयो। यता पुरानो बासिन्दाहरूसित पनि सोध्नुभयो। उहाँले सोधेर सोधपुछ गरेर वास्तविकता के रहेछ भनेर उहाँले पनि जान्नुभयो। त्यसको बादमा चाहिँ अब उहाँले ठिक छ त म मिटिङ राख्छु र लगभग म सल्भ गर्न कोसिस गर्छु भनेर उहाँले मिटिङ राख्नुभयो। मिटिङ राख्दाखेरि त्यही हो, फेरि त्यही अराजकता, पुरै चाहिँ च्याउ च्याउ कराउने, कसैलाई बोल्न नदिने, त्यो कराएरै जित्न खोज्ने। त्यो गर्दा पनि त्यति बेर दुई पालि तिन पालि मिटिङ राख्नुभयो। त्यसमा पनि कोही माइनिटिङमा सिग्नेचर भएको छैन।